हिँडेको आज चटक्क ढाकाको टोपी सोपी लाएर हिरो भएर हिँडिरहेछौ त, कहाँ हिँडेको हौ?
के हुनु नि खड्के दाई, यसो गाउँतिर हिँडेको नि, बेरोजगार कामसाम छैन, यसो काम पाइन्छ कि भनेर खोज्दै हिँडेको हो। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो हौ खड्के दाई?
कहाँ हुनु हौ धुर्बे, त्यो हाम्रो जमदार बाको घरमा काम गर्ने त्यो धर्मलाई भेट्न हिँडेको क्या, यसो मासतिर भेटिन्छ कि भनेर हिँडेको हो।
के काम परेर हौ दाई धर्मेलाई भेट्ने?
ए जे भए पनि तिमीलाई के को टाउको दुखाइ हौ भाइ, अब त्यसलाई एकछिन भेट्ने काम छ। ल अहिले म लागेँ, पछि भेटेर कुरा गरौँ।
ल ल दाई ल।
ल।
आमा, अनि यो ढोर कति मिलाइरहनु भएको? ए आमा, छोडिदिनु यो ढोर सोर, यसो आगो लगाइदिनु हुन्छ, केही काम छैन।
आगो लगाएर के गर्नु, म बुढी मान्छे जङ्गल जान सक्दिनँ, तिमीहरू लखर लखर हिँडिरहन्छौ। अनि यो ढोर नसमेटेर मैले के गर्नु त? आगो ताप्नुपर्छ बुढाबुढी मान्छेलाई।
ए आमा, तपाईँ यो काम कति गर्नुहुन्छ, थाक्नुभयो होला काम गर्दा गर्दा, बरु बसौँ न।
यत्रो धेरै काम छ, कहाँ बस्नु, काम कति छ आफ्नो।
ए बस्नु न भने बस्नु।
ल भन्, के भन्न लाएर बस भने हो छिटो।
अनि आमा बा खै त?
बा खोइ बा खोइ भन्छेस्, थाहा छैन र तेरा बा कहाँ जान्छन् भनेर?
होइन कि आमा, बिहान म घर हुने बेलासम्म त घरै हुनुहुन्थ्यो त।
तेरो बाउले कहिले चाहिँ आराम पाउनु भएको छ र? यत्रो जान परिवार पाल्न पर्छ।
अब के गरौँ त आमा, अब दाउरा घाँस गरेर पनि हुँदैन, अनि गाउँतिर यसो मेलापात गऱ्यो भने कसैले पैसा दिँदैनन्। अब म सहरतिर लाग्छु।
सहर गएर नि के गर्नु छोरी, दुःख गर्न सक्यो भनेदेखि त यहीँ नि कति छ नि।
सहरमा काम पाइहालिन्छ नि आमा, बरु कसैसँग यसो पैसा खोजिदिनु न, अनि सहर गएर कमाएर आएर तिरौँला नि।
गाउँभरि ऋणै ऋण छ, हात थाप्ने बाटो कतै छैन, कसले दिन्छ र हामीलाई ऋण?
ए यी कुरा पछि गरौँला आमा, मलाई कस्तो भोक लाग्यो, खान जाऊ बरु।
ए खानै पर्ने रहेछ, ल हिँड जाऊँ। ल त बहिनी, भेटघाट भयो, खुसी लाग्यो। अब मेरो घर पनि आइपुग्यो, ल राम्रोसँग जानु ल।
हस् ल बाई।
ओ धर्मे, ओ धर्म कहाँ गयो?
होइन है बुढा, यहाँ काम गरिरहेको देखेनौ? किन मर्ने गरी कराएको? होइन के भयो, किन करायो यसरी? ल यहाँ बस बुढा।
ए त्यो काम थियो र नि।
के काम हो भन ल।
ए अब काम के हो नि, यस्तै त हो नि। अब खोइ त नि जमदार बाबामा देखिँदैन त नि, कहाँ जानुभएको छ?
बामा माघी मान्नलाई गएको, एक्लै हो घरमा म त। अनि तिमी चाहिँ के कति काम ल्यायो नि?
ए यसो सानोतिनो यसो कुरा गर्नु थियो, त्यही भएर आएको है भाइ।
हो के कुरा भनिहाल नि त, अब के गर्नु, आफू त काम गर्नुपर्ने, काम गरे गरे, बाआमा छैनन्।
तिमीसँग एउटा काम छ के धर्मे भाइ, त्यही भएर तिमीलाई भेट्नु आएको हो कि म।
के काम हो त्यस्तो भन नि त बुढा।
हेर धर्मे भाइ, कति काम मात्रै गर्छस् हौ, यसो कहिलेकाहीँ त रमाइलो पनि गर्नु पर्यो।
अनि अर्का घरमा काम गर्न बसेपछि काम नगरेर के गर्नु हो, के रमाइलो गर्नु भन न।
तैँले पनि रमाइलो गरेर चाहिँ खानु जानेको रहेन रहेछ छोक्को।
अब सबैको भाग्यमा रमाइलो गरेर खान कहाँ लेखेको हुन्छ र बुढा? अब आफ्नो भाग्य हेर, अर्का घरमा काम गर्नु परेछ, कहाँ रमाइलो गर्न मिल्छ हौ?
हेर केटा, सधैँभरि काम गरेर मात्रै पनि हुँदैन, त्यही भएर कहिलेकाहीँ रमाइलो गर्नु जानुपर्छ भनेको त कोदे मरालाई।
नजाउँ होला बुढा, यहाँ काम गर्नु टन्नै छ, फेरि जमदार साहबले थाहा पायो भने त मलाई मारिहाल्छ, हुँदैन, यो घुम्न नजा।
हेर धर्मे भाइ, मैले तेरै भलाइको लागि भनेको, मैले के त्यस्तो नराम्रो केही भन्छ जस्तो लाग्छ त? कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ क्या, सधैँभरि काम मात्रै गरेर पनि हुँदैन। हेर, जमदार बा पनि छैनन्, जमदारनी आमै पनि छैनन्, रमाइलो गर्ने यतिखेरै हो। यही घरमा बसेर गरिदिउँ न रमाइलो, म लिएर आइहाल्छु नि।
अब भनिहाल्यौ, भन नि त के गर्ने, गर्ने हो भएपछि। तर दाजै अब रमाइलो गर्न भनिहाल्यो दाजै, गरिदिउँ न त। गर्न त भन्यौ, तर जमदार बाले थाहा पायो भने त मलाई जागिरबाट निकालिदिन्छन् त दाजै।
जागिरको के टेन्सन गर्छस् हौ, खड्केको सङ्गत गर्न। तँ कोदेलाई त जागिर त म अहिले खोजेर लगाइदिइहाल्छु नि, के टेन्सन गर्छस्?
त्यसो भए गरौँ न त, के भइगयो त, गरिदिउँ।
ल ल गरौँ नै भए गरौँ ल, म सामानहरू लिएर आउँछु, आज हानिदिनुपर्छ है।
रमाइलो गर्न त भनिहालियो, अब जमदार साहब आयो भनेपछि मार्ने हुन् कि पत्तो पत्तो छैन भन्न त भनिहाल्यो। ए अब जे पर्ला पर्ला रमाइलो गर्ने हो, जे हुन्छ हुन्छ ल।
हरेन्द्र, तिमी कहाँ जान लागेको?
म त माथिल्लो काकाकोमा घिउ ल्याउन जान लागेको, अनि तिमी कहाँबाट आएको नि?
हो नि, म स्कुलबाट आएको। अस्ति भर्खर जमदारनी आमाले पनि घिउ बोकेर लगाए चाहिँ मान्थे त, कति चाहिँदो रहेछ र हो।
हो हुन त फेरि लिएर आइजा भन्नुभएको छ जमदार बाले, त्यही भएर लिन जान लागेको।
ए हो र, ल ल त्यसो भए तिमी पनि जा, म पनि जान्छु ल।
रेखा सुन त, अनि तिम्रो त भोलि शनिबार होइन र, भोलि कहाँ जान्छौ नि तिमी?
के भन न। जान त कहीँ जाँदिनँ, भोलि त नुहाउनु पर्यो, यस्तो ड्रेस फोहोर बाहर लुगा धुनु पर्यो, होमवर्क गर्नु पर्यो, अनि पर्सि आइतबार स्कुल जानु परेन। किन र तिमीले चाहिँ किन सोधे?
यत्तिकै सोधेको। अनि सुन त कानमा गत्तिले लाछौ त, कहाँबाट ल्याएको के हो?
होइन, यो त आमाको उता माथि पसलमा कस्तो राम्रो रहेछ, अनि देखेर मेरो आमालाई सुहाउँछ कि नै भनेर।
अनि यत्रो सुन किन्ने पैसा चाहिँ कहाँबाट ल्यायो नि फेरि?
नक्कली हो, कस्तो राम्रो देखेर आमालाई किनेर ल्याइदिएको, एकैछिन मलाई कस्तो हुन्छ भनेर मात्रै विचार गरेँ।
ल तिमीसँग कुरा गर्न थालेपछि त म त जानै बिर्सेछु, अहिले फेरि जमदार साहबले मार्छन्। ल जाऊ है तिमी, ढिला भइसक्यो, ल बाई।
बाई।
मैले छोरी मान्छेको अनुहार देखेको छैन?
देख्न त देखेको थियो, तर तिमी जस्तो राम्री चाहिँ देखेको थिइनँ।
मैले भनिदिएको छु है, मलाई धेरै नजिस्का।
यसरी नरिसाउ न दुर्गा, तिमीलाई धेरै माया गर्छु। ए मलाई मन पराउँदैनस्? तेरो जवानीको रस कसरी चुस्नुपर्छ मलाई राम्ररी थाहा छ।
आमा
ओइ
के गर्दै हुनुहुन्छ? भोक लाग्यो।
भोक लाग्यो, मैले के गर्नु त? खोपामा मकै छ, भुटेर खाजा।
जहिले मकै, म त मकै खाँदिनँ, मलाई अरू नै खाजा चाहिन्छ।
भित्र खोपामा कोदाको पिठो छ, त्यही रोटी हालेर खाजा।
खान्न म रोटी सोटी, मलाई त भात नै चाहिन्छ।
जे छ त्यही दिने त हो, नखाए नखाओ। अब मैले के गर्नु त? काम यत्रो रसेटो छ, टोइ छ, भाट्नु छ, काम केही गरिदिने होइन। नखाए नखाऊ,
खान्न म,
नखाए नखाऊ, जति गरे पनि नहुने।
साउनी एक बोतल रक्सी भर्नुहोस् त।
पहिलाको पैसा ल्याउनु भएको छ? रक्सी त छ नि।
छ नि ल्याएको,
पहिलाको नि पैसा दिनुहोस् है, अहिलेको नि लैजानुहोस् है।
यो पहिलाको चाहिँ लिइराख्नु, अहिलेको चाहिँ छैन, भोलि ल्याइदिन्छु ल साउनी।
ए हजुर, ल अलिक छिटो गरिदिनुहोस् है त।
ल ल, यति भएपछि त यसलाई अब झ्याप बनाइदिने।
यो त घर पनि छैन, कहाँ गएको रहेछ भन्न त यहाँ पो मुन्टेर बसिराखेको रहेछ।
बस्छु त।
अनि खाजा खाइस् त?
अनि म मकै र रोटी खाँदैन भनेर भने होइन त, खाँदै खान्न म। दिदीले चाहिँ भात दिने अरे, मलाई चाहिँ मकै भुटेर खा, रोटी हालेर खा। म जाँदा पनि जान्न, खाँदा पनि खान्न, आफै खाऊ।
त्यही थियो।
होइन, तँ पढे लेखेको भएर बुझ्ने भएर नि कति जिद्दी भएको हँ? अब भइगयो छोरी, जिद्दी नगर। मेरो कान्छी छोरी भनेको मान्छे चामल नभएर हो नि त छोरी। घरमा अब त्यो आज जसो तसो त्यही पिठो घोलेर खोले सोले बनाएर खाम, भोलि बाबालाई अनि पैसा गरेर ल्याउनु भन्छु नि है। मेरो छोरी कस्तो ज्ञानी छ, कान्छी छोरी।
हस्।